नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको refraction of light and its consequences बारेमा हेर्छौँ। अब हामी कक्षा सुरु गरौँ।
हामी आजको कक्षामा वेभको रिफ्र्याक्सन अफ लाइट र consequences of refraction of लाइटको बारेमा हेर्न गइरहेका छौँ। रेयर एन्ड डेन्सर मिडियम भन्नाले कस्तो मिडियम हो त? रेयर मिडियम भन्नाले त्यस्तो मिडियम जसको डेन्सिटी कम हुन्छ र जसमा velocity or the speed of the light चाहिँ म्याक्सिमम हुन्छ। जस्तै एयर भनेको चाहिँ रेयर मिडियम हो कम्पेरिटिभली वाटर र ग्लास भन्दा, र यसको velocity of the light in vacuum भनेको 3 into 10 to power 8 meter per second हुन्छ भने डेन्सर मिडियम भनेको त्यस्तो मिडियम हो जसमा डेन्सिटी हाई हुन्छ, रेयर मिडियममा भन्दा कम हुन्छ। जस्तै वाटर र ग्लास भनेको एयर भन्दा चाहिँ डेन्सर मिडियमको रूपमा लिन सकिन्छ र यसको velocity of the light in water or glass comparatively air भनेको चाहिँ के छ त, कम छ। र वाटरको भनेको 2.25 into 10 to power 8 meter per second छ भएदेखि ग्लासको अझ पनि यो डेन्सिटी यसको धेरै हुन्छ वाटरको कम्पेयरमा। त्यो कारणले गर्दाखेरि यसको velocity of the light in glass भनेको अझ कम छ, 2 times 10 to the power 8 meter per second रहेको छ। रिफ्र्याक्सन अफ लाइट भनेको कुनै पनि एउटा अप्टिकल मिडियमबाट अर्को मिडियममा लाइट ट्राभल गर्छ भएदेखि त्यसमा डेन्सिटीको भेरिएसन हुन्छ र त्यो कारणले गर्दाखेरि त्यसमा स्पिडमा पनि चेन्ज आउँछ, लाइटको स्पिडमा चेन्ज आउँछ र लाइट चाहिँ बेन्ड हुन्छ। एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि लाइट बेन्ड हुन्छ र त्यो फेनोमेननलाई नै हामी रिफ्र्याक्सन अफ लाइट भन्छौँ। रिफ्र्याक्सन थ्रु अ ग्लास स्ल्याबको बारेमा हेर्दाखेरि हामीले ग्लास स्ल्याब लिएका छौँ, एउटा रेक्ट्याङ्गुलर ग्लास स्ल्याब PQRS, र यो भनेको ग्लास भनेको डेन्सर मिडियम र ग्लासको बाहिर एयर चाहिँ रेयर मिडियम हो। अब यसमा हामीले N, N dash र N1, N1 dash भनेको नर्मल हामीले बनाएका छौँ र AO भनेको इन्सिडेन्ट रे हो जुन चाहिँ नर्मलमा स्ट्राइक गरेको छ र angle I, angle of incidence, यति एङ्गलले चाहिँ AO रे यो ग्लास स्ल्याबको PQ इन्टरफेसमा स्ट्राइक गरेको छ एट पोइन्ट O। त्यस पछाडि रेयरबाट डेन्सर मिडियममा जाँदाखेरि यो जुन लाइट रे छ यो चाहिँ बेन्ड हुन्छ, यसमा रिफ्र्याक्सन हुन्छ भनेको OB भनेको यो भनेको रिफ्र्याक्टेड रे हो र यसले बनाएको एङ्गल भनेको एङ्गल R हो। त्यसै गरी डेन्सर मिडियमबाट रेयर मिडियममा जाँदाखेरि फेरि त्यहाँ रिफ्र्याक्सन अफ लाइट हुन्छ due to the change in the density र त्यो कारणले गर्दाखेरि यसमा फेरि BC भनेको इमर्जेन्ट रे हो र यसले बनाएको एङ्गल भनेको एङ्गल E लाई चाहिँ हामीले एङ्गल अफ the emergence भनेर भन्छौँ। अब यसमा BE लाई हामीले ल्याटरल सिफ्ट भनेर भन्छौँ। यसमा यदि रिफ्र्याक्सन नभएको भएदेखि लाइट रे यसरी स्ट्रेट नै जान्थ्यो, AOE भएर यो पाथमा स्ट्रेट नै जान्थ्यो, तर रिफ्र्याक्सन भएको कारणले गर्दाखेरि चाहिँ यति डिस्टेन्सले चाहिँ डिस्प्लेस भयो, बी डिस्टेन्सले डिस्प्लेस भयो, पर्पेन्डिकुलर बी डिस्टेन्सले। सो अब यो बीलाई नै हामीले त्यति सिफ्ट भएको कारणले गर्दाखेरि चाहिँ ल्याटरल सिफ्ट भनेका हौँ। लज अफ रिफ्र्याक्सन अफ लाइटको कुरा गर्दाखेरि जब लाइट रे एउटा अप्टिकल मिडियमबाट अर्को मिडियममा ट्राभल गर्छ, इन्सिडेन्ट रे, नर्मल र रिफ्र्याक्टेड रे एउटै प्लेनमा पर्दछ। त्यसै गरी ratio of sine of angle of incidence र sine of angle of refraction sine I divided by sine R भनेको कन्स्ट्यान्ट हुन्छ र त्यो कन्स्ट्यान्टलाई चाहिँ हामीले म्यु भन्छौँ। म्यु भनेको रिफ्र्याक्टिभ इन्डेक्स हो र यो ललाई चाहिँ हामीले स्नेल्स ल भनेर भन्छौँ। र अर्को एउटा ल रहेको छ, त्यो ल अनुसार जब लाइट रे चाहिँ एयर जस्तो रेयर मिडियमबाट ग्लास जस्तो डेन्सर मिडियममा जान्छ, यो इन्सिडेन्ट रेबाट रिफ्र्याक्टेड रे गइसकेको पछाडि, यो बनिसके पछाडि हेर्नुहोस् त एङ्गल are चाहिँ एङ्गल I भन्दा चाहिँ कम छ भनेको रिफ्र्याक्टेड रे चाहिँ के हुन्छ त भन्दाखेरि रेयरबाट डेन्सरमा जाँदाखेरि it bends towards the normal, नर्मलतिर bend भएको छ। त्यसै गरी डेन्सर मिडियमबाट फेरि एयरमा लाइट रे पास गर्यो भने यसमा हेर्नुहोस् त एङ्गल are चाहिँ एङ्गल ई भन्दा चाहिँ कम छ भनेको एङ्गल ई बढेको छ भनेको BC emergent रे चाहिँ it bends away from the normal र यो भनेको पनि अर्को एउटा ल रहेको छ रिफ्र्याक्सन अफ लाइटको।
रिफ्र्याक्टिभ इन्डेक्सलाई हामीले म्युले सिम्बलाइज गर्छौँ र रिफ्र्याक्टिभ इन्डेक्स स्नेल्स ल अनुसार mu is equals to sine I divided by sine R छ। र त्यसै गरी रिफ्र्याक्टिभ इन्डेक्स स्पिडको टर्ममा लेख्दाखेरि speed of light in air or vacuum divided by speed of light in the medium हुन्छ, सी बाई भी हुन्छ। अब रिफ्र्याक्टिभ इन्डेक्स भनेको चाहिँ कुनै एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि लाइट रे कति टाइम्सले चाहिँ बेन्ड भएको छ त, त्यो भनेको नै रिफ्र्याक्टिभ इन्डेक्स हो। जस्तै रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर भनेको 1.33 हो भनेको एयरबाट वाटरमा जाँदाखेरि लाइट रे कति टाइम्सले बेन्ड हुन्छ त एयरमा भन्दा 1.33 टाइम्सले बेन्ड हुन्छ। त्यसै गरी एयरबाट ग्लासमा जाँदाखेरि refractive index of the glass 1.50 हो भएदेखि एयरबाट ग्लासमा जाँदाखेरि त्यो लाइट रे 1.5 टाइम्सले बेन्ड हुन्छ। त्यसै गरी refractive index of diamond 2.42 हो भनेको एयरबाट डायमन्डमा जाँदाखेरि रिफ्र्याक्टिभ लाइट रे चाहिँ 2.42 टाइम्सले बेन्ड हुन्छ। Consequences of refraction of light. Refraction of लाइटको कारणले गर्दाखेरि हामीले स्टार्सहरू चाहिँ ट्विङ्कल भएको देख्छौँ क्लियर स्काईमा। त्यसै गरी पेन्सिल जुन छ त्यो पनि वाटरमा राख्दाखेरि त्यो बाङ्गिएको बेन्ड भएको जस्तो देख्छौँ। र त्यसै गरी हामी यदि स्विमिङ पुलमा कुनै एकजना मान्छे स्विमिङ पुलमा बसिरहेको छ, उभिरहेको छ भएदेखि उसको खुट्टाहरू चाहिँ अलिकति सर्टर देखिन्छ from the actual size of leg. So यी हुन् consequences or the examples of the refraction of light. हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, define refraction of light and its laws. दोस्रो, explain about refraction of light through a glass slab. र तेस्रो, state few examples of consequences of refraction of light. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।